त्यो डाँडामा कि हरे हरे हेर हेर यिनीहरूका रोहनी सहनी बुहारी कुट्न त छोराछोरी बुहारी सबै लाग्छन् कि क्या हो,
अनि मैले म के अरे मलाई मारे सबैले, मलाई मारे सबै मिलेर।
मारे मारे भने त्यो हरे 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 हुनुहुन्थ्यो।
म थिएँ नि त्यो बेला होइन।
तपाईँले जानु अब तपाईँ आफ्नो बाटो लाग्नु भनेको थियो। फेरि सराप्नु त ओह्राएर सरापिहालेँ। सेल कति हेर्नु के यो काँडा उम्रे छैन मेरो सेल, नउम्रे नि स्वाद बिग्रे छैन है, आउनु होला खान।
विज्ञापन गर्नु, विज्ञापन गर्नु।
काँडा चाहिँ उम्रेन, काँडा नउम्रे पनि
काँडा उम्रे त घोचिहाल्छ नि। अनि विशेषता भनेको चाहिँ नि यहाँको अर्ग्यानिक हुन्छ कि आगोमा पकाएको होइन, जे पकाउँदा पनि मिठो स्वादिलो हेल्दी पनि।
घोचिहाल्छ, तैपनि स्वाद बिग्रे छैन, स्वाद मिठो छ।
उहाँ चाहिँ नि हाम्रो सकसको पात्र पनि हुनुहुन्छ होइन, पार्वती घिमिरे, मायालु, हँसिली रसिली।
हजुरको कति वर्षमा बिहे भयो?
म हाम्रो 12 13 वर्ष,
ए आम्मा,
तपाईँको पनि 13 वर्ष हो बिहा भएको? ओहो,
13 वर्ष। अघिल्लो वर्ष मिन्स भएको, पछिल्लो वर्ष बिहे गरेँ। एकचोटि मिन्स, पहिलोचोटि मिन्स माइतीमा भएँ, दोस्रोचोटि मिन्स घरमा आएर भएको। यी
13 वर्षमा भनेपछि अनि पहिलो बच्चा कति वर्षमा पाउनु?
पहिलो बच्चा भनेपछि अब 32 सालको भनेपछि 13 वर्षमा बिहे भयो, 49 सालमा सिर्जना जन्मिहाल्यो। भनेपछि त्यही 16 कि 17 वर्षको फरक छ।
सेम सेम जस्तै रहेछ, सेम सेम जस्तै रहेछ।
त्यस्तै हो, त्यही हो।
ठिकै छ। अब त्यतिखेर त अहिले
13 वर्षमा अनि घरबाट बिहे गरिदिन्छु भन्दाखेरि डर लागेन?
मलाई डर चाहिँ मलाई कस्तो लाग्यो भने पहिला म चाहिँ होइन, अब हाम्रो त यही थियो हुन्थ्यो पहिला आफ्नो घरमा हुर्क्यौँ हामीलाई, अब आमाले पाल्न सक्नु भएन, हामीलाई अर्कैको घरमा राखिदिनु भएको थियो कि। अनि अर्कैको घरमा थियौँ, त्यहाँबाट अनि बोलाउनु भयो आमाले
के अरे
मलाई अर्कैको घरमा राखिदिएको थियो कि काम गर्नको। सानो पहिला त अब हाम्रो आमाको कमाइले पुग्दैन थियो नि त, हामी अर्काको घरमा काम गर्न बसेको थियौँ कि,
अँ ए भनेपछि तपाईँहरू माइतीमा छँदै अरूको घरमा काम गर्दै हुनुहुन्थ्यो?
काम गर्न बसेको थियौँ होइन।
अँ
अनि त्यो काम गर्ने घरमा चाहिँ बुवा मम्मीले चाहिँ ल फलानु दिनमा चाहिँ छोरीलाई पठाइदिनु है भनेर भनेको रहेछ। अनि भनेपछि अनि उहाँ त्यो काम गर्ने घरबाट ल पार्वती तिम्रो घरमा मम्मी बुवाले बोलाउनु भएको छ, तिमी जाऊ रे भने। अब के को लागि बोलायो त्यो पनि थाहा छैन मलाई। अनि सरासर घरमा आयौँ।
अँ
घरमा आउँदाखेरि त केटा मान्छेहरू टन्न वरिपरि पिँढीभरि बसिरहेका रहेछन् हेर्नु। अनि त्यहाँबाट कुराकानी, त्यहाँ अब बुवा मम्मीहरूले कुराकानी गरेँ। अनि गरेपछि अब भिनाजु, मेरो दिदीको र मेरो बिहा त भिनाजुको चाहिँ काम कुरो चिनिसकेको रहेछ होइन, दिदीको चाहिँ काम कुरो भइसकेको रहेछ। अनि मेरो चाहिँ काम कुरो चिन्नको लागि चाहिँ अनि बुवाले भन्नुभयो, छोरी अब तिमीलाई अब हामीले बिहे गरेर दिँदैछौँ, केटा यही हो, अब तिमी भने मान्छौ कि मान्दिनौ, अहिले हामीले भनेको ठाउँमा तिमी गयौ भने भोलि दुःख सुख पर्दा हेरौँला तिमीलाई, होइन भने त अब के गर्छौ छोरी भनेर बुवाले भन्नुभयो। अनि मलाई त दोमन भयो क्या अब केटा उहाँ।
केटा चाहिँ उहाँ हो।
अनि
केटा चाहिँ तपाईँ हो? त्यो 13 वर्ष केटी माग्न जाने केटा तपाईँ हो?
मै हो।
तपाईँ कति वर्ष त्यतिखेर?
म 21 21 22 आज 22।
21 वर्ष?
22 वर्षको उहाँ।
उस्तै उस्तै छ कहानी त भाइ।
अनि त्यहाँबाट अनि
तपाईँ त्यही उमेर त्यही नै हो।
हामीले दिएको ठाउँमा दियो, बुवा मम्मीले के भन्नु, म त बोल्नै सकिनँ क्या। अब के अब 13 वर्ष मान्छे हामीले दिएको ठाउँमा गयो भने भोलि तिमीलाई हेरौँला दुःख सुख पर्दा, होइन भने त भनेर बुवाले त्यसो भनेपछि त भयो।
भनेपछि हेरिन्न भने जस्तो कुरो भयो।
अनि प्रेसर जस्तो पनि भएन त मलाई।
प्रेसर त्यो दबाब दबाब भयो।
अनि बाध्य भएपछि अनि हुन्छ भनेर भने। अनि हुन्छ भनेपछि अनि मेरो हजुरबुवाले चाहिँ के बुझेर भन्नुभयो कि भन्नुभयो भने हामीलाई मेरो बिहे गराउँदाखेरि कुराकानी गर्ने, अब के ऊ बेला कालमा केटी माग्नेलाई के भन्छ, लमी भन्छ है।
लमी
लमी चाहिँ को थियो भने हाम्रो ठुली कान्छी नन्दको बुढा हो। ऊ चाहिँ यताको साइनीबाट अब हाम्रो उहाँको नन्दे भाइ, उताको साइनीबाट मेरो मित काका पर्छ के,
तपाईँहरूको चाहिँ नि सम्बन्ध पनि दोहोरो हुने रहेछ है, छोरी दिएर छोरी ल्याउन मिल्ने रहेछ नि।
मिल्छ अनि गर्छ नि कतिले।
तर यो आर्यनहरूमा त्यस्तो चाहिँ नि मैले यहाँ आएर थाहा पाएँ क्या, त्यस्तो हाम्रो चाहिँ त्यस्तो थाहा छैन मलाई।
अनि नन्दको केटाले अनि हामी चाहिँ उतापट्टि त यता त नन्दको नन्दे भाइ भन्नुपर्छ भने उताबाटको चाहिँ साइनी मेरो बुवाको मित भाइ हो नि त, अनि काका भन्नुपर्छ।
अँ
अनि उहाँ काकासँग चाहिँ मेरो हजुरबाले, मेरो मामाहरूको हजुरबाले चाहिँ के भन्नुभयो,
निकाल्यो, जस्तो खानु मन लाग्छ त्यस्तै निकाल्नु होला। तातै छ तरकारी।
एउटा ऊ दिनु न।
माइतीको मामाहरूको होइन कि माइती हजुरबाले चाहिँ के भन्नुभयो भने, हेर तँ आर्मीमा जाइरहेको छस् बाबु, मेरो नातिनीले भोलि केही गरी दुःख पाई केही भयो भनेदेखि चाहिँ तैँले बोकेको बन्दुक तँलाई नै फर्काएर म हान्छु मेरो नातिनीले दुःख पाई भनेर मेरो हजुरबाले त्यसो भन्नुभयो।
चमच सबै बाहिरै छ। चम्चा छ अरे त्यहाँ कता भट्टियो?
मलाई कस्तो लाग्छ कि अहिले पनि त्यो
अँ अँ
कहाँ बाहिर छ त्यो चम्चा?
शब्द है, अब अहिले त मरेर
अँ
बाबु।
जानुभयो है, त्यसो भन्नुभएको मलाई मेरो हजुरबाले।
अँ अँ त्यो छोरीको सुरक्षाको लागि भने, नातिनीको सुरक्षाको लागि, नातिनीको।
सुरक्षाको नातिनीको, अरू कसैले केही भनेनन्। जस्तै बुवाले मम्मीले चाहिँ मलाई प्रेस गरे जस्तो भयो नि त होइन।
अँ गयो हो।
अब अहिले हामीले दिएको ठाउँमा गयो भने तिमीलाई हेरौँला दुःख सुख पर्दा भनेर भन्नुभयो।
अँ
अब हजुरबाले चाहिँ मेरो नातिनीले केही गरी दिएको ठाउँमा चाहिँ दुःख पाइ भने चाहिँ तैँले बोक्या बन्दुक तँलाई नै हान्छु फर्काएर भनेर भन्नुभयो कि, त्यो आफ्नो नातिनीको लागि भने होइन।
हो हो
भनेपछि अलिकति उमेर भएको तामेरो भए मान्छेको कस्तो शब्द हुँदो रहेछ कि।
हो, यस्तो हो। अब माघे बिहाको विशेषता भने यही हो, परिवार सबै संलग्न हुन्छन्, केही पर्यो भने परिवारले जिम्मा लिन्छ पनि। अनि त्यो हो क्या, धेरै जस्तो अहिले विवाह टुटिरहेको छ दिनदिनै, थाहा छ यसको कारण के हो? लभ म्यारेज, विशेष गरी लभ म्यारेज पर्छ।
लभ म्यारेजले अहिले त कति टुट्या छ नि देखाएन।
अँ अब यो माघे बिहामा
तर माघी बिहा जस्तो मलाई मैले एउटा कुरा कहाँ पनि पत्ता पाएको थिएँ भने माघी बिहा भनेको चाहिँ के हुन्छ अरे भने, जस्तै बिहे गरेर आउँदा उसलाई बुझ्दा बुझ्दै त्यो अब जस्तै केटीले केटालाई बुझ्दा बुझ्दै, केटा मान्छेले केटीलाई बुझ्दा बुझ्दै उनीहरूको आधी उमेर गइसकेको हुन्छ अरे कि।
गइसक्या पनि हुन्छ, बिस्तारै माया बसिसक्या हुन्छ क्या, नजानिदो किसिमले सम्बन्धमा बाँधिसक्या हुन्छ।
माया पनि बस्या हुन्छ। अनि अब एकछिनलाई उसको केटाको मन पनि त हामीले बुझ्नु पर्यो नि त, बुझ्दा बुझ्दै हामी कति माथि पुगिसकेका हुन्छ अरे के।
अँ पुगिसक्या, फर्किने बाटै हुन्न होइन।
फुर्किने बाटै हुँदैन। त्यही भएर अब अहिले त पहिले मान्छेहरूले लभ गर्ने भन्छन् है, अहिले उसको पेट मैले लिइसकेको हुन्छ, मेरो पेट उसले लिइसकेको जस्तो हुन्छ, एक अर्काले मन लिइसकेका हुन्छन्।
यो सकारात्मक अँ
अनि बिहे गरेपछि अहिले डिभोर्स हुने त्यसै हो त
भने कुरो पहिला जस्तो पछि पुग्दैन होइन।
हो नि।
अनिखेरि अहिले सम्बन्ध विच्छेदका कुरा धेरै आएको छन्। अनि यसको मतलब तपाईँले मैले मेरो बुझाइ र तपाईँको बुझाइ अलिअलि उस्तै उस्तै जस्तो लाग्यो होइन। यसो हेर्दाखेरि चाहिँ नि यो विवाह लामो समयमा टिक्ने चाहिँ यो माघे।
माघी नै विवाह, माघी नै बाउआमाले होइन, बाउआमा त्यसै बाउआमा भगवान् भन्दैनन् नि त हजुर। त्यसै बाउआमालाई भगवान् भनेको छ नि त, उनीहरूले बुझेर सोचेर विचार गरेर मात्रै बिहे गर्छन् नि त। उनीहरूले त्यतिकै ठाउँमा गलत ठाउँमा हम्फाली भन्दैनन् नि त।
त्यही त, अवस्था हेरेर गोत्र समेत हेरेर होइन।
हेरेर होइन, नारी हेरेर
यसको कुरा पनि हाम्रो पूर्वीय सभ्यतामा यी सब कुराको पनि विशेषता हुन्छ क्या होइन।
हुन्छ नि। अब अहिलेका मान्छेहरूलाई त अब कहाँको के कहाँको के, अब त तिमी बिना म बाँच्न सक्दिनँ, म बिना तँ बाँच्न सक्दिनँ भन्छन्। अनि हम्फाले एकछिन हम्फाले, अनि त्यो हम्फालले के के हुँदो थाहा म त तल जान्छु।
होइन, एउटा कुरा चाहिँ बुझ्नु राम्रो हो, तर बुझेर पनि अहिले धेरै डिभोर्सका केसहरू चाहिँ नि प्रेम विवाहमा नै परेको छ।
लिएर जान्छु
र ठिकै छ, अब यस्तै हो।
ए गयो, त्यही चाहिँ लाने हो।
यो चाहिँ लान्छु म।
ल ल ल, खुसी छु हजुर, ल ठिक छ ल।
जस तपाईँ खुसी हुनुहुन्छ अहिले होइन? ल।